र त्रियुगा नगरपालिकाको यो भवन उद्घाटन गर्दै गर्दा ज्ञात अज्ञात शहीदहरूलाई पनि सम्झन चाहन्छु र त्रियुगा नगर गानका रचयिता लेखक खिलराज घिमिरेप्रति हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। र आज हामी अत्यन्तै खुसी भएका छौँ। नयाँ भवन, सुविधा सम्पन्न भवनबाट हामी आजदेखि कार्य शुभारम्भ गर्दैछौँ। र यो भवन 2079 पौष 19 गते हामी निर्वाचित भएर आएपछि यो भवनको निर्माण कार्यको शुभारम्भ हामीले गरेका थियौँ। शुभारम्भपछि निरन्तर हाम्रो रेखदेख अनुगमन त्रियुगा नगरपालिकाका प्राविधिक साथीहरूको निरन्तर अनुगमन रेखदेख निर्देशनका कारणले समयभन्दा अगाडि नै ज्ञानज्योति बिल्डर्सका प्रोप्राइटर मित्र अकुरजीले यो भवन सम्पन्न गरिदिनु भयो र उहाँको प्रतिनिधिका रूपमा नारायण भाइ नियमित बसेर चाहिँ यो भवन जति सक्दो चाँडो सम्पन्न गर्ने हिसाबले लाग्नुभयो र समयभन्दा अगावै भवन सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गर्नुभयो। यो भवन हस्तान्तरण भएको पनि निकै भइसक्यो, 6-7 महिनै भइसक्यो भवन हस्तान्तरण भएको। तर यो भवनको इस्टिमेट र भवनको योजना सङ्घीय सरकार डोलिरासँग तत्कालीन नगरपालिकाबाट भएको थियो। यसको 14 करोड रुपियाँ बजेट विनियोजन तत्कालीन नगर प्रमुख या नगरपालिकाबाट भएको म जानकारी गराउन चाहन्छु। त्यसपछि यो भवन निरन्तर हाम्रा सम्पूर्ण नगरपालिकाका कर्मचारी साथीहरूको मेहनत, जनप्रतिनिधिहरूको चाहिने मेहनतका कारणले, वडा अध्यक्षज्यूहरू सबैको रेखदेखका कारणले हामीले सम्पन्न गऱ्यौँ। र अहिले यो भवनमा धेरै कुराहरू छुटेको, धेरै कुराहरू बनाउन बाँकी रहेको हुँदाखेरि अघि प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो, वास्तवमा अझै यो असारसम्ममा यो भवन सम्पन्न हुन्छ जस्तो लाग्छ। यो भवनको चाहिँ अन्य बाहिरी संरचना, भित्रको संरचना सम्पूर्ण सम्पन्न भइसकेको छ र बाहिर गेट थिएन, कम्पाउन्ड वाल थिएन, थुप्रै कुराहरू यसको छैन। ती कुराहरू चाहिँ नि पुनः नगरपालिकाले बजेट विनियोजन गरेर टेन्डर प्रक्रियाद्वारा यो कामहरू भइराखेको छ। तपाईँले देखिराख्नु भएको छ। काम अधुरै अवस्थामा काम हुँदाहुँदै हामी चाहिँ यो भवनमा आज सरेका छौँ। जनता, यस नगरवासीहरूले तल र माथि दुई ठाउँ जानुपर्ने बाध्यता, त्यसले जनताहरूले पाएको दुःखेसोको कारणले हामीले निर्माणाधीन अवस्थामा, अन्य बाहिरी संरचना निर्माणाधीन अवस्थामा पनि यो भवनमा विधिवत रूपमा आजदेखि सरेका छौँ। अब जसरी यो भवन अलिसान भवन, यो मजबुत भवन, जुन ढङ्गको भवन निर्माण भएको छ, यो भवनमा हामी सर्दै गर्दाखेरि यही ढङ्गले जसरी नयाँ भयो त्यस्तै नयाँ सोचका साथ जनमैत्री हिसाबले यो भवनले शासन, यो जनताका कामहरू जनमैत्री हिसाबले गर्नुपर्ने अवस्था छ। त्यसको लागि हामी तयार छौँ। हिजो पुराना भवनमा बस्दै गर्दाखेरि पनि थुप्रै कामहरू जनमैत्री हिसाबले हामीले सुरु गरेका थियौँ। यो नगरपालिकालाई कोशी प्रदेशकै सबैभन्दा राम्रो, सबैभन्दा सुन्दर नगरपालिका बनाउने अभियानमा हामी जुटेका थियौँ र हामीलाई प्राकृतिकले पनि हामीलाई साथ दिएको छ, हामीलाई अवसर दिएको छ, हामीलाई दुई दुईवटा राष्ट्रिय राजमार्गले पनि हामीलाई अवसर दिएको छ र प्राकृतिकले दिएको अवसर र दुईटा राष्ट्रिय राजमार्गले दिएको अवसर र यहाँका जनताहरूले, नगरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको चाहना, उहाँको साथ सहयोगका कारणले चाहिँ आज हामी निकै अगाडि बढ्दैछौँ, धेरै अगाडि बढ्ने कोसिस गरिरहेका छौँ।
हाम्रो आर्थिक अवस्था कमजोर छ, त्यो हामी सबैलाई थाहा छ। तर पनि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्दै पीपी मोडेलमा सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै सङ्घीय सरकार प्रदेश सरकारसँग सहकार्य गर्दै हामी धेरै योजना ल्याउन सफल भइरहेका छौँ। त्यो मात्रै नभएर विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कसँग पनि हाम्रो सहकार्य भइरहेको छ। यी सबैका सहकार्यका बावजुद विभिन्न मुलुक, छिमेकी मुलुक भारतको दूतावासबाट समेत धेरैवटा कामहरू यहाँ सुरु भएका छन् र अहिले स्वास्थ्य क्षेत्रमा ठुलो सहयोग मलाई लाग्छ भारत सरकारले नेपाललाई दिने, दूतावास मार्फत दिने ठुलो सहयोग 20 करोडको सहयोग हामीलाई नगर अस्पताल बनाउन सहयोग गरेको छ। यो चाहिँ नेपालमा पहिलोचोटि प्रदान गरेको मलाई जस्तो लाग्छ यो। र हामी फड्को मार्दैछौँ। इच्छा, आकाङ्क्षा, जनताको भावना बमोजिम काम गर्ने चाहना भएका कारणले हामीले धेरै कुरो उहाँहरूले सोचे जस्तो अहिलेको वर्तमान परिस्थितिमा अहिलेका युवाहरूले सोचे जस्तो सामाजिक सञ्जालमा लेखिएका देखाएका फोटो जस्तो, त्यो सपना जस्तो त्यो हुन नसक्ला, त्यो हुन सक्दैन पनि। सामाजिक सञ्जालमा देखिएका सपना, त्यो सपना हेर्ने हो भने सपना हेर्दा हेर्दै मान्छे मरिहाल्छ बुढो भएर। त्यो सपना बमोजिम हामी चल्न सक्दैनौँ। विश्वभरि कोही पनि त्यो सपना बमोजिम चल्न सक्दैन। धेरै देशका विकासका उदाहरण हामीले हेरेका छौँ, देखेका छौँ, पढेका छौँ। त्यहाँका जनताको सोच, त्यहाँको जनताको मेहनत, त्यहाँको जनताको परिश्रम, त्यहाँको जनताको दृढ निष्कर्षको कारणले त्यो मुलुकहरू अगाडि बढेको छ। त्यसै अर्काले दिएको भरमा, अर्कासँग हात थापेको भरमा, अर्कालाई गाली गरेको भरमा, विभिन्न रूपहरू फेर्दै गाली गलौज गर्दै हिँडेका भरमा कुनै पनि ठाउँको विकास हुन सक्दैन। दृढ सङ्कल्प चाहियो, विश्वास चाहियो। त्यो कारणले यति चिज भएन भनेदेखि कुनै पनि मुलुकको कुनै पनि ठाउँको विकास हुन सक्दैन। त्यही कारणले त्रियुगा नगरपालिका दृढ विश्वासका साथ सङ्कल्प लिएर अगाडि बढिरहेको छ। धेरै कुरा गर्नु छ, देशको नमुना बनाउनु। जसरी कोशी प्रदेशको सबभन्दा ठुलो भूगोल रहेको पहिलो नगरपालिका रहेको छ, त्यस्तै हिसाबले कोशी प्रदेशको पहिलो नमुना नगरपालिका विकासका रूपले पहिलो नगरपालिका बनाउने अभियानमा हामी सबै जुटेको छौँ। सबैको साथ सहयोग प्राप्त छ। ती साथ सहयोग सधैँभरि प्राप्त रहिरहनेछ र हामी हाम्रो पाइलाहरू सधैँभरि अगाडि बढाइरहनेछौँ। हामी निश्चय पनि सफल हुन्छौँ, हामी निश्चय पनि पहिलो हुन्छौँ। त्यसमा सम्पूर्ण नगरवासीको साथ र सहयोगको हार्दिक कामना गर्दै यो भवन उद्घाटन समारोहलाई विधिवत समापन गर्दै बिदा हुन्छु। धन्यवाद।